उपस्थित सम्पूर्ण नमस्कार। म युवराज आचार्य, भूमिका स्थान नगरपालिका कृषि विकास शाखामा प्राविधिक सहायक रूपमा कार्यरत छु। आज अन्तर्राष्ट्रिय युवा दिवस 2082 को अवसरमा यस भूमिका स्थान नगरपालिका नगरस्तरीय युवा सञ्जालको आयोजनामा हामीले यो चिया खेती गाेडमेल तथा संरक्षण कार्यक्रम सञ्चालन गरेका छौँ। म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनुका लागि भूमिका स्थान नगरपालिका नगरस्तरीय युवा सञ्जालका अध्यक्ष श्री टेकराज भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनुका लागि भूमिका स्थान नगरपालिकाका आदरणीय नगर प्रमुख श्री झबिलाल थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि भूमिका स्थान नगरपालिका वडा नम्बर 1 का आदरणीय वडा अध्यक्ष श्री गोपाल प्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि यस भूमिका स्थान नगरपालिका वडा नम्बर 10 का आदरणीय वडा अध्यक्ष श्री खगेश्वर पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै लागि भूमिका स्थान नगरपालिका वडा नम्बर 3 का आदरणीय वडा अध्यक्ष श्री कृष्ण प्रसाद बन्जाडेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै लागि भूमिका स्थान नगरपालिका वडा नम्बर 4 का आदरणीय वडा अध्यक्ष श्री बाबुराम पन्थी सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि भूमिका स्थान नगरपालिका वडा नम्बर 9 का वडा नम्बर 6 का कार्यवाहक वडा अध्यक्ष श्री चिन्ताबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि भूमिका स्थान नगरपालिका वडा नम्बर 9 का आदरणीय वडा अध्यक्ष श्री खेमराज सुन्दारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि यस भूमिका स्थान नगरपालिका नगर कार्यपालिका सदस्य श्री गिरबहादुर नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि भूमिका स्थान नगरपालिका वडा नम्बर 10 का आदरणीय वडा सदस्य श्री जनकलाल गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि भूमिका स्थान नगरपालिका वडा नम्बर 10 का आदरणीय वडा सदस्य श्री गङ्गा रेश्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि नेपाल पत्रकार महासङ्घ अर्घाखाँची जिल्ला उपाध्यक्ष श्री रुद्रमणि भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी रेडियो अर्घाखाँचीका पत्रकार गोपाल भट्टराईज्यूलाई हार्दिक अनुरोध अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार अजय केसीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित सम्पूर्णलाई यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। म कार्यक्रम अध्यक्षज्यूको अनुमतिले अन्य अतिथिहरू आउनुभयो भने अतिथि आसन ग्रहणको कार्यक्रम यथा गराउने बाचा गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अध्यक्षज्यूको अनुमति अनुसार यस कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। कार्यक्रमको स्वागत मन्तव्य यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो शब्दहरूद्वारा स्वागत गरिदिनु हुनको लागि यस कार्यक्रमको अतिथि एवं भूमिका स्थान नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री खगेश्वर पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हिमनाथज्यू परे हुनुहुन्छ, सदस्य त हुनुहुन्छ
आउनु भएको छैन।
सदस्य हुनुहुन्छ।
एकजना।
हाम्रो वनको सदस्य अलिक को को है? ठिक छ, अतिथि गरौँ पछि त्यस्तो
ठिक छ।
समृद्ध भूमिका स्थान निर्माणका लागि स्वास्थ्य कर्मठ र उद्यमी युवा अन्तर्राष्ट्रिय युवा दिवस 2025 को अवसरमा भूमिका स्थल धनचौरमा रहेको पर्यटन स्थल सेङलेङमा चिया खेती गाेडमेल संरक्षण कार्यक्रमका अध्यक्ष भूमिका स्थान नगरपालिका युवा सञ्जालका अध्यक्ष कमरेड ज्यू र यहाँ उपस्थित हुनुभएका नगर प्रमुख अतिथि जबिलाल थापाज्यू र वडा नम्बर 1 1 4 5 6 9 5 का अध्यक्षज्यूहरू र कार्यपालिका सदस्य वीरबहादुर नेपालीज्यू र वडा सदस्य जनकलाल गैरे, गङ्गा रेश्मी लगायत यहाँ विभिन्न तह तब्काबाट उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा युवा भाइ बहिनीहरू र यहाँ यो गाेडमेल कार्यक्रममा सहयोग गर्न र आफ्नो जो वन सामुदायिक वनले यहाँ चाहिँ जो चिया बगान चिया लगाएर अहिले चाहिँ 2 वर्ष भइसकेको छ। यो गोडमेल गर्नका निमित्त बिहानैदेखि यहाँ खटिएर आउनुभएका यहाँका सम्पूर्ण उपभोक्ताहरू लगायत सम्पूर्ण पत्रकार मित्रहरू लगायत अन्य सम्पूर्णमा मेरो तर्फबाट र हाम्रो भूमिका स्थान नगरपालिकाको तर्फबाट म चाहिँ सबैमा हार्दिक न्यानो अभिवादन तथा स्वागत टक्राउन चाहन्छु। र हामीले आज यो अन्तर्राष्ट्रिय युवा दिवस हाम्रो मेयर साहबले पूर्व सल्लाह अनुसार हामीले यो चिया बगान गोडमेल पनि गर्ने अनि भूमिका स्थान 10 मा चाहिँ यो पर्यटकीय स्थल पनि हुने रमणीय ठाउँमा गएर यो कार्यक्रम गर्ने भन्ने हामीलाई जो सेड्युल दिनुभएको थियो त्यही अनुसार हामी आज यहाँ जुटेका हौँ। र खास गरेर युवाहरूले यो आयोजना गर्नुभएको हो, तर पनि हाम्रो सहजीकरण अथवा सहयोग हाम्रो वन समितिले गरेको छ र आम हाम्रो उपभोक्ता समितिहरू बिहानैदेखि खटेर काम गरिरहनु भएको छ। त्यसो भएको हुनाले नि अब हामी चाहिँ यसै गरी फेरि आउँदो वर्ष फेरि यस्तै अन्य रचनात्मक काम देखिने गरी एउटा कुनै ठाउँमा हामीले चाहिँ यो अन्तर्राष्ट्रिय युवा दिवस मनाउनेछौँ। र खास गरेर युवा भनेको संसारको सबभन्दा एउटा ऊर्जावान, एउटा चाहिँ भोलिको भविष्यको कर्णधार, हरेक क्षेत्रबाट, फेरि एउटा क्षेत्र मात्रै होइन, राजनीतिक क्षेत्र मात्रै होइन, अन्य हरेक क्षेत्रमा पढ लेखदेखि अनेक चाहिँ गएर चाहिँ ठुल्ठुलो विद्वानहरू बन्ने, के अरे यो के भन्छ यो आविष्कारकर्ताहरू, वैज्ञानिकहरू देशको ठुल्ठुलो बनेर राजनीतिक क्षेत्रमा पनि ऊर्जा ढङ्गबाट चाहिँ लागेर यो देशलाई सम्हाल्ने र हामीलाई भोलि बिहान पालो दिने खालको युवा शक्ति तयार गर्नुपर्छ। त्यसो भएको हुनाले देशभरमा चाहिँ र हामी हाम्रो गाउँ हाम्रो नगरपालिकामा पनि युवाहरूलाई प्रोत्साहन सहयोग साथ दिने काममा हामी जुटिरहनुपर्छ। त्यसो भएको हुनाले भोलिको कर्णधार भनेकै युवाहरू हो। युवाहरू बिना भोलि बिहान यो संसार थाम्ने, यो संसारलाई अगाडि हाँक्ने, देश बनाउने, विद्वान बनेर चाहिँ गएर चाहिँ यो देशमा नयाँ नयाँ भिजनहरू लिएर लागू गर्न सक्ने भनेको युवा नै हो। त्यसो भएको हुनाले युवा शक्तिलाई प्रोत्साहन गर्ने र हामी चाहिँ त्यसको लागि हामी सामाजिक व्यक्तित्वहरू, जनप्रतिनिधि लगायतको धेरै क्षेत्रका मान्छेहरूले सहयोग साथ दिनुपर्छ भन्ने मैले एउटा मान्यता राख्दछु। त्यसो भएको हुनाले नि अब हामी यस्तै गरी युवाहरूले यो राजनीतिक क्षेत्र मात्रै होइन, अब हरेक ठाउँमा चाहिँ हामी उत्पादनसँग जोडिएनौँ भने हामीले चाहिँ भोलि बिहान हामीले चाहिँ आफूले ठुलो धोका खान सक्ने अवस्था पनि आउँछ। किन भन्दा हिजोको दिनमा हामी राजनीतिमा प्रवेश गर्दा अथवा चाहिँ हामी हिजो राजनीतिमा प्रवेश गर्दाखेरि हामीलाई सिर्फ कोरो राजनीति मात्रै सिकाउने काम केही भएका छन् विगतमा। त्यसले गर्दा हामी के अरे भन्दा कुनै पनि उत्पादनसँग केही कार्यकर्ताहरू, कुनै पनि पार्टीको कुनै कार्यकर्ताहरू उमेर 60-65 हुन्जेल पनि बिचराहरू बेरोजगार भएरै त्यो आफ्नो जिन्दगी व्यतीत गर्नुभएको हामीले देखेका छौँ। त्यसो भएर हरेक युवाहरू पनि र चाहिँ यो उसमा जोडिनुपर्छ। त्यसो भएको हुनाले अब यो हाम्रो टोल नम्बर 3 र यो खास गरेर यो हाम्रो यो वन सामुदायिक वनको जो टोलीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि मैले के आग्रह गर्न चाहन्छु भने अब हामी चाहिँ अब धनचौरले खास गरेर भूमिका स्थान 10ले हामीले श्रमदान गर्ने भनेर चाहिँ एउटा टोलमा सेङलेङमा मात्रै र यही सामुदायिक वनलाई मात्रै होइन, हामीले प्रत्येक वार्डमा चाहिँ यो श्रमदान गर्ने निर्णय गरेका छौँ। हामी टोल विकासको बैठकबाट हामीले निर्णय गरेका छौँ। कोही ठाउँमा कार्यान्वयन भइसकेको छ र मान्छेलाई चाहिँ त्यही खालले परिचालन गर्ने। विगतका दिनमा हामीले धेरै श्रमदान गर्थ्यौँ, बाटा खन्थ्यौँ, लामा लामा बाटा खनेर दसैँमा हामीले बाटा लामा बाटा खनेर चाहिँ यिनै यहीँ हुनुहुन्छ अहिले पनि हामीसँग धेरै हाम्रा अग्रजहरू। त्यसो भएर यसरी गर्थ्यौँ भने हामीले आफ्नो ठाउँमा केही आयार्जनमूलक कामको लागि आयार्जन भोलि हुने खालको र तपाईँहरूकै उपभोक्तामा चाहिँ यो उत्पादन भयो भने यो चाहिँ उत्पादन चाहिँ भएर त बिक्री वितरण गर्नुभयो भने कोष बन्ने भनेकै तपाईँहरू उपभोक्ताको वन समितिकै हो, तपाईँहरू यहाँका सबै जनताको। त्यसो भएको हुनाले आउँदो दिनमा पनि यसलाई अलिकति एक दुई दिन तपाईँहरूले मेहनत गर्नुभएकै छ, तर पनि अझै गर्नुहोला। र मैले चाहिँ अलिकति यहाँको हकमा चाहिँ अलिकति मलको समस्या देखेको छु र केही पानी चाहिँ जेठमा, वैशाख जेठमा एकचोटि पानी यहाँ चाहिँ दिनपर्छ भन्ने मैले बुझेको छु। मैले अन्त पनि यो चियालाई पानी चाहिन्छ भन्ने कुरो मैले केही ठाउँमा चाहिँ मैले सोद्धा बुझ्दा यो कुरो आएको छ। त्यसबाट हामीले नगरपालिकामा यसको योजना बनाउँछौँ, थोरै मल लाग्ने कस्तो खालको मल प्रयोग हुन्छ अथवा पानी कसरी ल्याउने भन्ने कुरा हामी सल्लाह गर्छौँ र यति बिरुवाहरूलाई हामीले हुर्काउने काममा हाम्रो यहाँको उपभोक्ताहरू लाग्नुहुनेछ भन्ने मैले राख्दै र यो कार्यक्रमलाई नित्यान्त यो अन्तर्राष्ट्रिय युवा दिवस साथै यहाँको उपभोक्ताहरूसित जोडिएर युवाहरूले यो धनचौर हाम्रो यो पर्यटकीय स्थल भूमिका स्थान 10मा जो चाहिँ यो कार्यक्रम राख्नुभएको छ। हाम्रो टाढटाढाबाट हाम्रा युवा साथीहरू, हाम्रो मेयर साहबहरू, जनप्रतिनिधि, हाम्रो 1देखि हाम्रो यहाँ 9सम्मका जनप्रतिनिधिहरू पनि लगभग उपस्थित हुनुहुन्छ। त्यसपछि गएर उपभोक्ताहरू यहाँ दिनभरि खटेर यो झार फाल्ने काम, यसलाई चाहिँ ओकरा दिने काममा जुट्नु भएको छ। म यहाँहरूलाई हाम्रो तर्फबाट र म वडा नम्बर 10 को यहाँको बासिन्दा वडाध्यक्ष भएको नाताले तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै पुनः मैले फेरि यो उपस्थित सम्पूर्ण मेयर साहब लगायतको टिमलाई हार्दिक स्वागत गर्दै मेरा आफ्ना केही छोटा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
स्वागत मन्तव्यको लागि यस कार्यक्रमको अतिथिज्यूलाई हार्दिक धन्यवाद। मैले केही यहाँ थोरै गल्ती भएको छ।
ठिकै छ अरे सानो कमरेड भन्ने त क्याम्पमा जान अचेल जान्थ्यो
मैले यहाँ हाम्रो विशेष एकजना अतिथिलाई अतिथि आसन ग्रहणको लागि भुलेको अवस्था छ, त्यसका लागि क्षमा माग्दै यस कार्यक्रमको अतिथि आसन ग्रहणको लागि आदरणीय पत्रकार श्री प्रकाश श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
फेरि कमरेड पनि हुने, फेरि अब के त्यो भाषाले, यहाँको भाषाले त गलत लाग्छ नि।
म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमलाई आफ्नो कार्यक्रममा आफ्नो मन्तव्य दिनुहुनको लागि यस कार्यक्रमका
खाजा त पाक्दैन क्या, खाजा त पाक्दैन क्या।
अब त यहीँ
प्रमुख अतिथि एवं भूमिका स्थान नगरपालिकाका आदरणीय नगर प्रमुख श्री झबिलाल थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालन युवराज सर। यो समृद्ध भूमिका स्थान निर्माणका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा को अन्तर्राष्ट्रिय युवा दिवस र यो चिया गोलमेल कार्यक्रमका अध्यक्षज्यू तथा भूमिका स्थान नगरपालिकाका युवा सञ्जालका अध्यक्षज्यू, कार्यक्रममा वडा नम्बर 1 देखि 10 सम्मका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, यो सामुदायिक वनका सम्पूर्ण पदाधिकारी तथा उपभोक्ता मित्रहरू, गाडी चालकज्यूहरू सबैलाई भूमिका स्थान नगरपालिकाको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छौँ। खास गरेर यो क्षेत्र अर्घाखाँची जिल्लाकै पर्यटनको हिसाबले, प्राकृतिक स्रोत साधन र सौन्दर्यताका हिसाबले अनि यहाँको बस्तीका नागरिकहरूको असाध्यै मृदभाषीको हिसाबले, एकताका हिसाबले असाध्यै राम्रो भूगोल भएका कारण हामीले कार्यपालिकाको बैठकमा सधैँ यो सेङलेङलाई कसरी पर्यटन हबको रूपमा अगाडि बढाउन सकिन्छ र सिङ्गो नगरपालिकाको पर्यटन विकासका सन्दर्भमा आर्थिक उपार्जन सहित हामीले पर्यटन उद्योगलाई विकास गर्ने सन्दर्भमा कसरी अगाडि बढ्न पर्छ भन्ने बारेमा व्यापक छलफल र मन्थन गरिरहन्छौँ। अनि त्यही सन्दर्भमा यहाँ हामीले देखेका कुराहरू र प्राकृतिक स्रोत साधनले हामीलाई दिएका कुराहरूलाई व्यवस्थित गर्नको निम्ति हामीले नगरपालिकाको तर्फबाट केही पहल कदमीहरू अगाडि बढाउँदै गयौँ। सुरुमा हामीले होमस्टे सञ्चालनको निम्ति यो सुन्दर मनमोहक ठाउँलाई मा आउने, हेर्न आउने बाह्य तथा आन्तरिक पर्यटकहरूलाई व्यवस्थित गर्नको निम्ति होमस्टे व्यवस्थापन गर्ने भनेर हामीले तालिम पनि दियौँ। होमस्टे सञ्चालनका निम्ति आवश्यक पर्ने प्रक्रियाहरूको बारेमा पनि हामीले शैक्षिक भन्नाले अध्ययन भ्रमणमा पनि तपाईँहरूलाई पठायौँ। अनि पाथिभरा मन्दिर निर्माण गऱ्यौँ, त्यहाँसम्म जाने सिँढीहरू बनायौँ र श्रद्धालु भक्तजन लगायत प्राकृतिक मनोमोहकप्रति आकर्षक हुने मान्छेहरूलाई यहाँ आकर्षण गर्ने गरी अनि हामीले फेरि यहाँ चिया बगान पनि तयारी गर्ने गरी यो चिया पनि लगायौँ र अहिले चिया हुर्कँदैछ। यसले आवश्यक मात्रामा संरक्षण प्राप्त गर्न सकिरहेको छैन। हामीले यसलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने सन्दर्भमा हामी व्यापक छलफल पनि गरिरहेका छौँ। हामी यसभन्दा एक महिना पहिले यहाँको अध्ययन भ्रमण गर्न आयौँ। यहाँको समग्र परिस्थितिको बारेमा, चियाको बारेमा, पाथिभरा मन्दिरको बारेमा लगायत अरू फलफुलहरूको बारेमा पनि कस्तो विकास भइरहेको छ भन्ने सन्दर्भमा आइसकेपछि हाम्रो यहाँ ध्यान आकर्षण भयो। यी चियाका बिरुवालाई अब यहाँ बनमारा लगायतका अरू वन्य प्रजातिका बिरुवाहरूले जुन असर गरिरहेका छन्, यिनलाई हामीले व्यवस्थापित गर्न सक्यौँ भने चियाका बिरुवा हुर्कन्छन् र हुर्क्यो भने हामीले यसको 3 वर्षमा यसबाट प्रतिफल प्राप्त गर्छौँ। हामीले देखिरहेका छौँ विभिन्न ठाउँमा अध्ययन भ्रमणको निम्ति, अवलोकनको निम्ति विभिन्न ठाउँमा जाँदा, खास गरेर नेपालको इलाम जिल्लातिर हामी इलाम ताप्लेजुङतिर गयौँ भने यस्तै डाँडो छ, यस्तै डाँडो छ, यस्तै प्रकारका चियाका बिरुवाबाट त्यहाँका किसानहरूले भरपुर आम्दानी चाहिँ गरिरहनु भएको छ। उहाँहरू आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ, आर्थिक हिसाबले सम्पन्न हुनुहुन्छ, भाषागत हिसाबले सम्पन्न हुनुहुन्छ, प्राकृतिक स्रोत साधनको हिसाबले सम्पन्न हुनुहुन्छ, अरू पर्यावरणको हिसाबले पनि सम्पन्न हुनुहुन्छ र त्यो इलामका नागरिकहरूले धेरै देशलाई चाहिँ पाल्नुभएको छ। त्यहाँ उत्पादित चिया चाहिँ अन्तर्राष्ट्रिय बजारीकरणहरू भइरहेका छन्। त्यहाँ उत्पादित अरू चिजहरू पनि गाईको दुधहरू भयो, अमृत भयो, अदुवा भयो, अलैँची भयो, यस्ता चिजहरू पनि हाम्रो देशमा पर्याप्त रूपमा हुँदो रहेछन्। त्यसको निम्ति हाम्रो श्रमको आवश्यकता पर्छ, मेहनतको आवश्यकता पर्छ। त्यसकारण यस्तै स्तरको भूगोल भएका कारणले यो सेङलेङलाई पनि हामीले त्यो गराउन सक्छौँ भन्ने उद्देश्यका साथ यो प्रकारको कार्यक्रम अगाडि बढिरहेका छौँ। यसलाई अब यो चियाको बिरुवालाई हामीले व्यवस्थित गर्नको निम्ति यो राष्ट्रिय युवा अन्तर्राष्ट्रिय युवा दिवस कसरी मनाउने, पोहोर साल हामीले वृक्षारोपण कार्यक्रम गरेर युवा दिवस मनायौँ। अहिले हामीले कार्यपालिकाको बैठक वडा नम्बर 10 को वडा अध्यक्ष यहीँ अघि भनिसक्नुभयो खगेश्वरजी, हामी लगायतका वडा अध्यक्षजीहरू हामी सबै बसेर अहिलेको युवा सञ्जालको चाहिँ यो अन्तर्राष्ट्रिय युवा दिवस के गऱ्यौँ भन्दै अब सेङलेङको चिया बगानमा गएर हामीले यसलाई गोलमेड गरौँ। यो विभिन्न प्रजातिका बिरुवाबाट आक्रमण भएर हुर्कन नचाहेका, हुर्कन खोजु खोजु भन्ने चाहिँ उनको अन्तरात्मालाई शान्ति प्राप्त गर्ने र बिरुवालाई हुर्कनको निम्ति हामी ती प्रजातिहरू हटाउनको निम्ति एक दिनको कार्यक्रम त्यहाँ राखौँ भनेर हामीले यो आयोजना गऱ्यौँ र यहाँ तपाईँहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ। हामी अहिले ढाकाबाङदेखि, धारापानीदेखि, खिल्जी, असुरकोट, नुवाकोट, ढिकुरा, धनचोर चारैतिरबाट सङ्ख्यामा कमी भए पनि हामी त्यहाँबाट सहभागी भएका छौँ। त्यो सबैको माया के छ भने तपाईँहरूले हाम्रो सेङलेङ भन्नुभएको छ, हामी सबैले भूमिकास्थान नगरवासीले हाम्रो सेङलेङ भन्ने भनेका छौँ। यहाँको उत्पादन, यहाँको हराभरा, यहाँको मनमोहक सुन्दर परिदृश्यलाई सबै नगरपालिकाले हाम्रो सेङलेङ भन्ने सोचका साथ अगाडि बढेका कारणले अब त्यो सोचलाई तपाईँहरूले ठ्याक्कै व्यवहारमा चाहिँ उतार्नु पर्ने हुन्छ। यो व्यवहारमा उतार्नको निम्ति तपाईँहरूसँग भएको जुन ऊर्जा छ, तपाईँहरूसँग भएको जुन मेहनत छ, जुन श्रम छ, यसलाई तपाईँहरूले अब 1-2 वर्ष थप श्रम गर्नुभयो भने यहाँको उत्पादन तपाईँहरूसँग रहन्छ र यसको बजारीकरणको व्यवस्थापन सहयोग हामीले गर्छौँ र आम्दानीका स्रोत तपाईँहरूसँग जोडिन्छ। हाम्रो सहयोग मात्रै हो। तपाईँहरूलाई यस प्रकारको वातावरण, यस प्रकारको ऊर्जा, यस प्रकारको सिर्जना चाहिँ तपाईँहरूलाई दिनको निम्ति हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यो बाहेक बाहिरबाट आउने पर्यटनहरूलाई व्यवस्थित गर्नको निम्ति होमस्टेहरू जुन बनाउनको निम्ति हामीले तपाईँहरूलाई तालिममा लग्यौँ, विभिन्न जिल्लाहरूको विभिन्न होमस्टेहरूको भ्रमणमा लग्यौँ। त्यो लगिसकेपछि हामीले जुन आशा गरेका थियौँ, नगरपालिकाले जुन आशा गरेको थियो, त्यो आशा अनुसार तपाईँहरूले त्यो उपलब्धि प्राप्त गराउन सक्नुभएको छैन। यहाँनिर भूमिकास्थान नगरपालिका दुःख व्यक्त गर्न चाहन्छ। हामीले त्यत्रो लगानी लगायौँ, तपाईँहरूलाई विभिन्न ठाउँको अनुभूतिहरू, विभिन्न ठाउँका चाहिँ सिपहरू, विभिन्न ठाउँका ज्ञानहरू प्राप्त गरेर अर्घाखाँची जिल्लाको भूमिकास्थान नगरपालिकाको सेङलेङमा होमस्टेहरूको व्यवस्थापन छ। त्यहाँ करिबन 30-40 वटा होमस्टे छन्। सयौँ मान्छेहरू आएर पनि बस्ने व्यवस्था चाहिँ गराउँछौँ र हामीले त्यसलाई व्यवस्थित गर्छौँ भन्ने प्रकारको जुन हामीले एउटा बाहिर जुन प्रचार गरेका छौँ, अहिले यहाँनिर निकै समस्या देखिएको छ। बाहिरबाट आउने मान्छेहरूले बस्ने व्यवस्थापन हुन नसकेका कारणले त्यसलाई हामीसँग उहाँहरूले प्रश्न गरिरहनु भएको छ। तपाईँहरूले प्रचार मात्र गर्नुभएको छ, त्यहाँ गएर बस्ने ठाउँको व्यवस्थापन हुन सकेन भन्ने कुरा भएका कारणले यसलाई पनि आदरणीय सबै आमा दाजुभाइ दिदी बहिनीहरू सबैले यसलाई गम्भीरतापूर्वक अब होमस्टेलाई व्यवस्थित गर्ने, चिया बगानलाई व्यवस्थित गर्ने र यहाँका अर्ग्यानिक प्रकारका उत्पादनलाई व्यवस्थित गरेर प्रशस्त मात्रामा हामीले आम्दानीका स्रोतहरू पहिचान गर्ने। हामीले देखिरहेका छौँ हाम्रा भाइ छोराहरू विदेशतिर जानुभएको छ, विभिन्न देशहरू घुमिरहनु भएको छ, नोकरी गर्नुभएको छ। खास गरेर कोरियातिरको स्थिति हेर्ने भने यही प्रकारको छ। कोरियामा बस्ने हाम्रा दाजुभाइहरूले थुप्रो पैसा लिने गर्नुभएको छ, तर केमा काम गर्नुहुन्छ भन्दा उहाँहरूले कुखुरा फर्ममा काम गर्नुहुन्छ, बाख्रा फर्ममा काम गर्नुहुन्छ, बङ्गुर फर्ममा काम गर्नुहुन्छ, चिया बगानमा काम गर्नुहुन्छ, विभिन्न प्रकारका फर्महरूमा काम गरेर उहाँहरूले लिएको पैसा हामीले धेरै राम्रो देखेका छौँ। तर हाम्रो आफ्नै माटामा सुन फलेको छ, आफ्नै माटामा हिरा फलेको छ। हिरा र सुनलाई व्यवस्थित गर्न हामीले नसकेका कारणले विदेशको मुख ताक्नु परेको छ।
सामुदायिक वनका सामुदायिक वनहरू छ कि
अब हामीले विदेशीको मुख ताक्ने होइन, हामीले हाम्रै माटालाई हराभरो बनाउने गरी अगाडि बढ्नुपर्ने हुन्छ।
यो सामुदायिक वन
यसको निम्ति खास गरेर युवाहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ।
यो संसार परिवर्तन गर्ने मुख्य वाहक चाहिँ जिम्मा युवाहरूसँग भएका कारणले युवाहरूले आफ्नो दायित्व र जिम्मेवारी कसरी वहन गर्ने, यहाँको समाजलाई कसरी परिवर्तन गर्ने, यहाँका प्राकृतिक स्रोत साधनलाई व्यवस्थित गर्दै बुढापाकाहरूबाट हरेक कुराहरू सिक्दै अब नयाँ जेनेरेसनलाई अगाडि कसरी बढाउने भन्ने बारेमा, हामी कसरी बढ्ने भन्ने बारेमा हामी विषयवस्तुमा केन्द्रित रहने, हाम्रो जीवन के हो, हाम्रो स्वास्थ्य के हो, हाम्रो शिक्षा के हो, हाम्रो भूगोल के हो, हाम्रो इतिहास के हो र हामीले हाम्रो दीर्घ जीवनलाई कसरी व्यवस्थित गर्ने, आर्थिक आय उपार्जनका स्रोतहरूलाई कसरी व्यवस्थित गर्ने, यी चिजहरूलाई हाम्रो ठाउँबाट पनि व्यवस्थित गर्न सक्छौँ भन्ने प्रकारको सोचका साथ अगाडि बढ्नको निम्ति मैले स्थानीय युवाहरू, समग्र नगरपालिका युवाहरूलाई यही आदेश र यही निर्देशन गर्न चाहन्छु। हामीले यही आशा गरेका छौँ, हामी सबै कम्मर कसेर लाग्यौँ भने, हामी सबै जुर्कै उठ्यौँ भने, हामी सबै श्रममा जोड्यौँ भने हामी कहिले पनि गरिब हुँदैनौँ। हामी आर्थिक रूपमा पनि गरिब हुँदैनौँ, हामी सामाजिक रूपमा पनि गरिब छैनौँ, सांस्कृतिक हिसाबले पनि हामी संसारका सबैभन्दा धनी र सम्पन्नशाली मुलुक छौँ र प्राकृतिक स्रोत साधनका हिसाबले नि यस्ता हराभरा भएका डाँडा काँडा चाहिँ सुन्दर छहराहरू हामीले निर्माण गरेका छौँ। अहिले झरनाले चाहिँ मृगस्थली झरनाले संसारको आँखा त्यहाँ तानिरहेको छ। त्यहाँ आउने अब पर्यटकहरूलाई हामीले फेरि यहाँ चिया बगानसम्म जाऊ भनेर यहाँ आउँदाखेरि यी बिरुवा आइसल हामीले टिकटक हुने गरी टिकटकबाट फोटो खिचेर प्रचार हुने प्रकारका बिरुवाहरूको उत्पादन, यसको वृद्धि विकासमा यसलाई मलजलको आवश्यक छ, खन खोर्सेनीको आवश्यक छ, अनि यसलाई हरियो र राम्रो वातावरण बनाउन आवश्यक छ। यी चिजबाट निर्माण गर्दै गयौँ भने हामी सबै कुराबाट सम्पन्न हुन्छौँ। यसको निम्ति तपाईँहरूसँग जिम्मेवारी भएका कारणले हामीले तपाईँहरूलाई निर्देशनात्मक सुझाव, सल्लाह र अरू चाहिँ प्राविधिक सहयोग गर्नेको हो, तर खास गरेर यसलाई चाहिँ जरैबाट व्यवस्थित गर्ने काम तपाईँहरू स्थानीयवासी भएका कारणले यही ढङ्गले तपाईँहरूको सम्पत्तिको संरक्षण गर्नुहुनेछ। यही आशा एवं विश्वास राख्दै आजको यो अन्तर्राष्ट्रिय युवा दिवसमा तपाईँहरूले जुन सहयोग गर्नुभएको छ, यो देशभरि संसारभरिका युवाहरूले यो दिवस मनाइरहनु भएको छ। हाम्रो यो दिवसलाई अझ सार्थक र फलदायी बनोस्, यही शुभकामना व्यक्त गर्दै मेरा भनाइ यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि एवं भूमिका स्थान नगरपालिकाका आदरणीय नगर प्रमुख सतीलाल थापाज्यूलाई। मैले अघि भने बमोजिम हाम्रो केही अतिथिहरू यहाँ उपस्थित हुनुभएको छ।
पुर्याउने मान्छे छैन।
मैले अघि नै बाचा गरेको थिएँ, अब उपस्थित भएपछि आसन ग्रहण गराउने भन्ने। अतिथि आसन ग्रहणको लागि भूमिका स्थान नगरपालिका वडा नम्बर 1 का आदरणीय वडा अध्यक्ष श्री गोपाल प्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै लागि भूमिका स्थान नगरपालिका वडा नम्बर 5 का आदरणीय वडा अध्यक्ष श्री जयगोपाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि भूमिका स्थान नगरपालिका कार्यपालिका सदस्य श्री गिरबहादुर नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथि आसन ग्रहणको लागि यस लालीगुराँस देउराली सामुदायिक वनका अध्यक्ष श्री हिमनाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यो चिया खेती जुन तरिकाले विस्तार भएको हो, यो चिया खेती विस्तार गर्नलाई पनि हामीलाई निकै सङ्कट नै परेको थियो होइन। हामी असारका समयमा म स्वयं पनि उपस्थित भएर यहाँ तपाईँको यहीँ बास बसेर यहाँको जुन हामीलाई साथ दिनुभयो, हामी यहाँको चाहिँ हाम्रो हिमनाथ सर, विष्णु सर लगायत हाम्रो यहाँको आदरणीय अग्रज अभिभावकहरू, उहाँहरूसँग हामी रातभरि 12-1 बजीसम्म छलफल गरेर कहाँ गर्ने, हामी खासमा यहाँको टार्गेट बनाएर त हामी आएको होइन चिया खेती गर्नलाई। हामी आएको भनेको हामी अघि यो पर आरिचौरका लागि भनेर हामी आएका थियौँ। त्यहाँ अलिक स्कुलको जग्गा भएको, अरूले खेती गरिराखेको अवस्था, खर खेतीको भइराखेको र अलिक हुन नसक्ने जस्तो कुरा भएपछि हामीले यो जग्गा हेरेर हामीले यहाँलाई जसरी पनि हुनुपर्छ भनेर हामी यहीँ बास बसेर हामीले अनेक गरेर यो चिया बगान स्थापना भएको हो।
हजुर, म एउटा कार्यक्रममा छु। के हो?
र यहाँ अरू व्यक्तिगत पनि निजी जमिनमा पनि चिया बगान स्थापना भएका छन्। अब धेरै कुरा मेयर साहबले भनिसक्नु भएको छ। अब म एउटा कृषि प्राविधिक भएको हिसाबले पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने यो चिया खेती नगरपालिकाले स्थापना गरो, यसको सम्पूर्ण जिम्मेवार यहाँको यो सामुदायिक वन हो। यसलाई कसरी विस्तार गर्ने भन्ने कुरा हामीले निर्देशन दिने कुरा, यहाँ आवश्यक प्राविधिक सहयोग गर्ने कुरा र भोलिका दिनमा आवश्यक थप सहयोग गर्ने कुरा त हामीसँग छँदैछन्। तर यसलाई अझै व्यवस्थित गर्ने, आज हामीले धेरै यहाँ चिया गाेडमेल गरेका छौँ, केही बिरुवाहरू काटिएका पनि छन् होइन, त्यसलाई व्यवस्थित गर्नुहोला र बाँकी रहेकोलाई पनि सम्पूर्णलाई पुरा गर्नुहोला। अर्घाखाँचीमा चाहिँ यो चिया बगान पहिलो स्थापना भएको कुरा पनि यहाँहरूलाई मैले जानकारी गराउनु नपर्ला नै। अब त्यो आधारले हामी भोलिका दिनमा हामीले चिया खेती गरिरहेको थियौँ, त्यो त खै कता के भयो भन्ने भन्दा पनि जाउँ हामी त्यहाँ चाहिँ एउटा करिब पश्चिमकै एउटा पहिलो चिया बगानको रूपमा नै छ। यहाँ पश्चिममा त्यति धेरै चिया बगान चिया खेतीको सुरुवात छैन, हामीले गरेका छौँ। यसलाई एकदम पर्यटकीय बनाउनु होला भन्दै म अबको क्रममा यस कार्यक्रमको समापन गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्ष एवं भूमिका स्थान नगरपालिका स्तरीय युवा सञ्जालका अध्यक्ष श्री टेकराज भूषाललाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक भूमिकास्थान नगरपालिका कृषि शाखामा कार्यरत युवराज आचार्य सर। समृद्ध भूमिकास्थान निर्माणका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा भन्ने मूल नाराका साथ भूमिकास्थान नगरपालिका नगरस्तरीय युवा सञ्जालले आयोजना गरेको अन्तर्राष्ट्रिय युवा दिवस 2025 को अवसरमा आयोजना गरेको भूमिकास्थान 10मा रहेका विभिन्न पर्यटकीय स्थलहरूको अवलोकन प्रचार तथा सेङलेङमा रहेको चिया बगान संरक्षण कार्यक्रमका प्रमुख अतिथि भूमिकास्थान नगरपालिकाका नगर प्रमुख आदरणीय झबुलाल थापाज्यू, त्यसै गरी भूमिकास्थान नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्षज्यू, 1 नम्बरदेखि 10 नम्बर वडाका सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्य, सम्पूर्ण वडा सदस्यज्यूहरू, त्यसै गरी देउराली लालीगुराँस सामुदायिक वनका सम्पूर्ण पदाधिकारी तथा उपभोक्ता मित्रहरू, पत्रकार मित्रहरू र राष्ट्र परिवर्तनका संवाहक युवाहरू सम्पूर्णमा म भूमिकास्थान युवा सञ्जालको तर्फदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रत्येक वर्ष अगस्त 12 का दिन विश्वभर नै अन्तर्राष्ट्रिय युवा दिवस मनाउने प्रचलन रहेको छ। त्यसै अनुरूप भूमिकास्थान युवा सञ्जालले पनि आज यो कार्यक्रम यो धनचोरमा गइरहेको छ। यस वर्ष संयुक्त राष्ट्रसङ्घले Local Youth Action for the Beyond भन्ने नाराले अघि सारेको छ भने त्यो नारा नेपालका लागि दिगो विकास र सुनौलो भविष्यको सार, स्थानीय युवाको सहभागिता समृद्धिको आधार भन्ने नाराले हामी अघि सारेर आज युवा दिवस मनाइरहेका छौँ। हामीले युवा दिवस मनाउँदै गर्दा हामीले यो धनचोरलाई नै किन रोज्यौँ, यो सेङलेङलाई नै किन रोज्यौँ भन्दा हामीले गत साल पनि युवा दिवस हामीले भूमिकास्थान नगरपालिकामा गत सालदेखि यो युवा दिवस मनाउन लागेका हौँ। हामीले गत साल नगरपालिकाको कार्यालयदेखि घाटा खोला जुन ढाकाबाङ धारापानी सडक खण्ड अन्तर्गत पर्छ, हामीले त्यो करिब 4-5 किलोमिटर बाटोमा 4000 बिरुवा रोपेका थियौँ भने हामीले यो वर्ष नयाँ बिरुवाहरू नरोप्ने, पुराना भएका बिरुवालाई संरक्षण गर्ने भनेर हामीले योजना बनायौँ र हामी नगरपालिका मेयर साहब, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख टुकलाल सर लगायत हामीले छलफल गरेर धनचोरमा रहेको यो चिया बगानलाई संरक्षण गर्नुपर्छ र धनचोरमा रहेका ती पर्यटकीय स्थलहरू जुन ओझेलमा परेका छन् तिनको प्रचार गर्नका निम्ति पनि यो अन्तर्राष्ट्रिय युवा दिवसले सहयोग गर्नेछ। यो कार्यक्रम त्यहीँ गरौँ भनेर हामीले यो कार्यक्रम यहाँ गरेका हौँ। मलाई खुसी लाग्यो, हामी बाटोमा आउँदै गर्दा बाटो बन्द भएर हामी करिब 2-3 घन्टा हामी बाटोमै अब रोकियौँ, तर यहाँ आउँदा काम धेरै भइसकेको थियो। म सम्पूर्ण उपभोक्ताज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू पहिले आएर काम नगर्नु भएको भए हामी यो पुरै सरसफाइ गरेर हामी सक्ने थिएनौँ। मैले अघि नै भने हामी आन्तरिक पर्यटन प्रवर्धनका निम्ति पनि हामी आज सेङलेङमा आएका हौँ। हामी अब यहाँ केही छिनमा हामीले चिया नास्ता गरेपछि हामी पाथिभरा मन्दिरमा दर्शन गर्न जान्छौँ। हामीले त्यहाँ हाम्रै भूमिकास्थान नगरपालिकाको लागि नेपाल पत्रकार महासङ्घले बनेको एउटा गीत छ, त्यसमा हामी टिकटक पनि बनाउनेछौँ। त्यही पाथिभराकै नाममा एउटा गीत छ। अनि हामी यहाँबाट पुनः बिदा भएर त्यो झरनामा जानेछौँ। मलाई लोभ लाग्यो, हुन त म 3-4 पटक झरनामा आइसकेको थिएँ, तर आज आउँदा अझ भिन्न देखेँ र मैले मेयर साहबलाई पनि र सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई अनुरोध गर्न चाहेँ, त्यो वल्लो खोलाको पानी अझ त्यो पल्लो झरनाबाट झार्यौँ भने त्यो बाह्रै मास त्यो झरना आज हामीले जुन अवस्थामा देख्यौँ त्यही अवस्थामा देख्न सक्छौँ। त्यो सँगै हामीले आन्तरिक पर्यटक तथा बाह्य पर्यटक ल्याउनका निम्ति हाम्रो सडकको स्तर उन्नति पनि गर्नुपर्ने देखियो। किन भन्दा सडक नै भएन भने ठाउँ मात्र राम्रो भएर हुँदैन, मान्छे बाहिरबाट आएको मान्छेलाई यहाँ आउनको लागि सुविधा खोज्छ। त्यो कुरा पनि यहाँहरू अघि बढाउनु भयो भने यो आन्तरिक पर्यटन प्रवर्धन गर्दै आन्तरिक स्रोत पनि यो धनचोरले दिनेछ भन्ने यहाँहरूको बिचमा जानकारी राख्दै धेरै कुराहरू नराख्दै उपस्थित सम्पूर्णलाई पुनः हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ औपचारिक रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।